आदरणीय दर्शक महानुभाव नमस्कार, युट्युब तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिन नबिर्सनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आठ दल मिलेर गठन गरेको अग्रगामी मोर्चा शीर्षकबाट मधेस केन्द्रित दलसहित 8 राजनीतिक दलले संयुक्त रूपमा अग्रगामी मोर्चा घोषणा गरेका छन्। काठमाडौँको थापागाउँ स्थित ब्याङ्क्वेटमा आयोजित कार्यक्रममा जनता समाजवादी पार्टी जसपा नेपाल सहित 8 दलले मोर्चा कसेका हुन्। मोर्चामा जसपा नेपाल, जनमत पार्टी, आम जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल सङ्घीय समाजवादी पार्टी, बहुजन एकता पार्टी मिलेर र खुम्बुवान राष्ट्रिय मोर्चा सहभागी भएका छन्। कार्यक्रममा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्माले अवधारणा पत्र सार्वजनिक गरेका छन्। उनको अवधारणा पत्रमा लोकतान्त्रिक, प्रगतिशील, सामाजिक लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी तथा मधेसी राजनीतिक शक्तिलाई एकताबद्ध गर्ने उल्लेख गरिएको जनाएका छन्। पछिल्लो समयमा जनार्दन शर्मा माओवादीबाट छुटेपछि उनी बिरलिएको अवस्था छ। साथै यता भने जनमत पार्टीका अध्यक्ष डा सिके राउतले देश अराजकताको युगतर्फ प्रवेश गर्न लागेको हो कि भन्ने प्रश्न उठाउँदै जनतामा आशा र भरोसा जगाउन विभिन्न राजनीतिक दल तथा शक्तिहरू मिलेर अग्रगामी मोर्चा घोषणा गरिएको बताएका छन्। अग्रगामी मोर्चा घोषणा सभा समारोहलाई सम्बोधन गर्दै सिके राउतले देशमा जिम्मेवार बोध भएका नेतृत्वको आवश्यकता रहेको उनको भनाइ छ। जनताले आशा र भरोसा गरिराखेको अवस्थामा विभिन्न दल तथा पार्टीहरू एकजुट भएर मोर्चा घोषणा गर्नु ऐतिहासिक परिघटना भएको उनको दावी छ। देश अराजकताको युगतर्फ प्रवेश गर्न लागेको हो कि भन्ने प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा जनतामा आशा र भरोसा जगाउन विभिन्न राजनीतिक दल तथा शक्तिहरू एकजुट भएर अग्रगामी मोर्चा घोषणा गरेको सिके राउतले बताए। जनताले आशा र भरोसा गरिराखेका बेला विभिन्न दलहरू मिलेर मोर्चा घोषणा गर्नु आफैमा ऐतिहासिक परिघटना भएको सिके राउतको दावी छ। उनले प्रजातान्त्रिक आन्दोलनदेखि समाजवादी आन्दोलनसम्म योगदान दिएका विभिन्न विचारधारा र पृष्ठभूमिका राजनीतिक योद्धाहरू मोर्चामा एकीकृत भएको जनाएका छन्। लोकतान्त्रिक, सामाजिक लोकतान्त्रिक तथा क्रान्तिकारी विचारधारालाई एक ठाउँमा ल्याएर जनताको आशामा खरो उत्रिने उद्देश्यले मोर्चा गठन गरिएको स्पष्ट पारे। सिके राउतले अग्रगामी मोर्चा कुनै एक जात, समुदाय वा वर्ग विशेषको नभई सम्पूर्ण नेपाली जनताको भएको दावी गरे। हामी यहाँ सबै देशको हितका लागि जनताको आशा पूरा गर्नका लागि जम्मा भएका छौँ। सम्पूर्ण नेपाली जनता सबै जात जाति, समुदाय र वर्गको मोर्चा हो। विगतमा पार्टी तथा राजनीतिक मोर्चा सञ्चालनका क्रममा आफूबाट भएका कमी कमजोरी स्वीकार गर्दै सिके राउतले त्यसको समीक्षा गरी आगामी दिनमा सुधार सहित अगाडि बढ्ने प्रतिज्ञा समेत जनाएका छन्। अब जुन यतिखेर मधेस र तराईका नेताहरू एकै ठाउँ भएका छन्, त्यसले पक्कै पनि सुशासन ल्याउँछ भन्नेमा उनले विश्वास गर्न समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले देश अराजकतर्फ जान थालेको हो कि भन्ने आफूलाई चिन्ता लागेको बताएका छन्। पपुलिजमका कारण देश सुशासनतर्फ अगाडि जान नसक्ने हो कि भन्ने उनले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समयमा काङ्ग्रेसका सभापति गगन कुमार थापाले सत्ता र शक्तिलाई राजनीतिको अन्तिम लक्ष्य बनाउन नहुने बताएका छन्। स्वर्गीय श्यामबहादुर कार्कीको 19औं स्मृति दिवसका अवसरमा हिजो भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गगन कुमार थापाले सत्ता र शक्ति केवल नागरिकको सेवा गर्ने साधन मात्रै भएको स्पष्ट पारेका छन्। राजनीतिमा सिद्धान्त सबैभन्दा माथि हुनुपर्नेमा जोड दिँदै उनले सिद्धान्तसँग सम्झौता गरेर प्राप्त हुने शक्तिको कुनै पनि अर्थ नहुने बताए। नेपाली काङ्ग्रेसको आत्मा सत्तामा नभई त्याग र सेवा जनसेवामा रहेको उनको भनाइ छ। सत्ता र शक्ति प्राइमेरी होइन, फाइनल पनि होइन, यो केवल साधन र माध्यम मात्रै हो। नागरिकको भलो गर्नका लागि मात्रै पदको आवश्यकता पर्ने कुरा उनले स्मरण गराएका छन्। कार्यक्रममा सभापति गगन कुमार थापाले काङ्ग्रेस संस्थापक बीपी कोइराला र सन्त नेता कृष्णप्रसाद भट्टराईको स्मरण गरेका थिए। आफूले बीपीलाई प्रत्यक्ष नदेखे पनि आफ्नो जीवनमा सबैभन्दा बढी प्रभाव पार्ने व्यक्ति बीपी नै भएको बताएका छन्। बीपीप्रतिको आफ्नो आस्था, भावनाप्रतिको विश्वास जस्तै रहेको उनको भनाइ छ। पदभन्दा प्रतिष्ठा र विश्वास ठूलो हुने कुरा बुझाउन उनले सन्त नेता कृष्णप्रसाद भट्टराईसँगको एउटा स्मरण सुनाए। आफू 17 वर्षको हुँदा एउटा कार्यक्रममा उद्घोष गर्दा भट्टराईलाई भूतपूर्व सन्त नेता भनेर सम्बोधन गर्दा भट्टराईले सच्चाएको बताएका छन्। पद भूतपूर्व हुन्छ, तर विश्वासबाट आर्जन गरेको सन्त भन्ने कुरा कहिले भूतपूर्व हुँदैन।
भट्टराईको भनाई उद्धृत गर्दै थापाले भने, पद प्राप्त गर्नु वा चुनाव जित्नु मात्रै सफलताको मानक नभएको भन्दै उनले श्यामबहादुर कार्की जस्ता व्यक्तिले पदमा नरहेर पनि कमाएको प्रतिष्ठा नै वास्तविक सफलता भएको उनले स्पष्ट पारेका छन्। त्यसकारण पनि नेपाली काङ्ग्रेसलाई एउटा विश्वासिलो शक्तिका रूपमा अगाडि बढाउनु पर्ने दावी समेत गरेका छन्, किनकि पछिल्लो समयमा नेपाली काङ्ग्रेस कमजोर भएको हो कि भन्ने आफूलाई लागे तापनि त्यो भने कार्यकर्ताहरूले कुनै पनि हालतमा कमजोर हुन नदिने गरी अगाडि बढिराखेको र जनतामा विश्वास जगाउन तत्परता देखाएकोमा उनले धन्यवाद समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फर्किने मिति सारिएको छ। अब उनी 28 साउन बिहिबार मध्याह्न 12:30 बजे थाई एयरबाट काठमाडौँ आइपुग्ने भएका छन्। नेता डा प्रकाश शरण महत र मिन विश्वकर्माका अनुसार यसअघि तय गरिएको 26 साउन रातिको उडान परिवर्तन गरिएको छ। राति आगमन हुँदा स्वागत गर्न असहज हुने भएकाले समय दिउँसो सारिएको उनीहरूले जानकारी दिए। यता प्रहरीले उनी आउने मिति पर्खेर बसेको छ। देउवा दम्पति स्वदेश फर्किने बित्तिकै पक्राउ पर्न सक्ने आकलन समेत गरिएको छ। उपचारका लागि सिङ्गापुर र त्यसपछि हङकङमा रहेका देउवाले 29 साउनदेखि हुने काङ्ग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ भने उता उनी नेपाल आउने बित्तिकै पक्राउ परेको खण्डमा भने नेपाली काङ्ग्रेस देउवा पक्षका आन्दोलित हुने तयारी समेत गरेको थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता केवल संसदको 182 सिट बस्दैन। सत्ता नागरिकको भान्सामा बलिरहेको चुलोमा, घरमा बलिरहेको बत्तीमा, सरकारी कार्यालयमा बचाइएको समयमा र सङ्कटका बेला राज्यप्रति रहेको भरोसामा पनि बस्छ। यी ठाउँबाट राज्य हराउन थाल्यो भने ठूलो बहुमत पनि कमजोर हुन धेरै समय लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले सबैभन्दा बढी डराउनु पर्ने कुरा प्रतिपक्षसँग होइन, आफ्नै राजनीतिक सफलताको भरम हो। 182 सिटको बहुमतले संसदमा सरकार सुरक्षित हुन सक्छ, तर जनताको मनमा कुनै सरकारलाई स्थायी सुरक्षा दिँदैन। जनादेश निर्वाचनको दिन पाइन्छ, जनविश्वास हरेक दिन कमाउनुपर्छ। बालेन शाह र सुदन गुरुङको नेतृत्व अहिले यही कठिन परीक्षामा छ। सुनसरीको देवानगञ्जमा सुरु भएको तनावले अगस्त 4सम्म चारजनाको ज्यान लिइसकेको छ। ओमप्रकाश मेहता, जयप्रकाश मेहता, उपचारका क्रममा काठमाडौँमा मृत्यु भएका रविन्द्र मेहता र सिराहाका गणेश यादव। चार मृत्यु केवल चार संख्या होइनन्, ती चार परिवारका लागि राज्यको अर्थ नै बदलिएको क्षण हुन्। त्यसैले प्रश्न केवल स्थिति नियन्त्रणमा आयो कि आएन भन्ने होइन, स्थिति यहाँसम्म पुग्नै किन दियो भन्ने हो। पहिलो तनावपछि अर्को क्षेत्र किन तयार भएन? पहिलो मृत्यु भएपछि सामुदायिक र राजनीतिक संवाद किन पर्याप्त भएन? अफवाह, धार्मिक संवेदनशीलता र प्रतिशोधको भावना समयमै किन पढिएन? घटना भएपछि कर्फ्यू लगाउन, अधिकारी बदल्न, राहत दिन र सेना परिचालन गर्न सकिन्छ, तर ती सबै घटनापछिको राज्य हुन्। सक्षम सरकारको वास्तविक मूल्याङ्कन घटना अघि राज्य कति उपस्थित थियो भन्नेबाट हुन्छ। यही सुदन गुरुङको गृह नेतृत्वमाथि प्रश्न उठ्न थालेको छ। सुदन सक्रिय देखिन्छन्, फिल्डमा जान्छन्, आकस्मिक निरीक्षण गर्छन्, कडा निर्देशन दिन्छन्, तर गृह मन्त्रालय कुनै व्यक्तिको साहस प्रदर्शन गर्ने ठाउँ होइन। गृहमन्त्रीको सफलता ऊ कति ठाउँ पुग्यो भन्ने होइन, ऊ नपुगेको ठाउँमा पनि राज्य कति प्रभावकारी रह्यो भन्ने हो। गृह मन्त्रालय पूर्व सूचना हो, स्थानीय प्रशासन हो, प्रहरी कमान्ड हो, सामुदायिक विश्वास समेत हो, राजनीतिक मध्यस्थता हो, बल परेको सीमा हो। सुनसरीमा तनाव, त्यसपछि सिरामा मृत्यु, कर्फ्यू र सेना परिचालनसम्म परिस्थिति पुगेपछि एक्सनको छवि पर्याप्त उत्तर हुँदैन। आन्दोलनकारी साहस र गृह प्रशासन एउटै क्षमता होइनन्। सडकमा निडर हुनु एउटा गुण हो, राज्यको शक्ति संयमित, दूरदर्शी र संस्थागत रूपमा चलाउन सक्नु अर्को हो। अहिलेको घटनाक्रमले सुदन गुरुङको दोस्रो क्षमता अझै प्रमाणित हुन बाँकी रहेको देखाउँछ। यही कारण उनलाई व्यक्तिगत रूपमा होइन, राजनीतिक र प्रशासनिक रूपमा अपरिपक्व भन्नुपर्ने अवस्था बनेको छ। प्रधानमन्त्री बालेन शाहको समस्या अर्कै छ। उनी कम बोल्छन् र कम बोल्नु आफैमा दोष होइन। नेपालले धेरै बोल्ने तर कम काम गर्ने नेता पर्याप्त देखेको छ। तर प्रधानमन्त्रीको मौनताको मूल्याङ्कन कति घण्टा बोलेन भनेर हुँदैन, कुन बेला बोलेन भनेर हुन्छ। देशमा सामुदायिक तनाव फैलिँदै थियो, मृत्यु संख्या बढ्दै थियो, राजनीतिक र सार्वजनिक दबाव चर्किँदै थियो, विभिन्न समुदाय र दललाई एउटै टेबलमा ल्याउनु पर्ने आवश्यकता देखिँदै थियो। अन्ततः प्रधानमन्त्रीले राष्ट्रलाई सम्बोधन गरे, शान्तिको अपिल गरेर निष्पक्ष अनुसन्धानको प्रतिबद्धता व्यक्त गरे। त्यो आवश्यक थियो, तर त्यति बेलासम्म सङ्कट स्थानीय विवादभन्दा धेरै अगाडि बढिसकेको थियो। सङ्कट ठुलो भइसकेपछि राष्ट्रलाई सम्बोधन गर्नु र सङ्कट बढ्दै गर्दा नेतृत्व लिनु एउटै कुरा होइन। प्रधानमन्त्री मेयरको ठुलो संस्करण होइन।
प्रधानमन्त्रीले संसद, विपक्षी, प्रदेश, सुरक्षा निकाय र विभिन्न समुदायलाई एउटै राजनीतिक विश्वासमा राख्नु पर्दछ। त्यसैले बालेनको मौनतालाई सधैँ स्टाइल वा गम्भीरता भनेर बचाउन मिल्दैन। अहिले देखिएको प्रतीकात्मक नेतृत्वले पनि उनी अझै मेयरबाट प्रधानमन्त्रीमा पूर्ण राजनीतिक रूपान्तरण गर्न नसकेको सङ्केत देखाएका छन्। यही सङ्कटमा रासपा सभापति रवि लामिछानेले भने तुलनात्मक रूपमा बढी राजनीतिक परिपक्वता देखाए। उनले विभिन्न राजनीतिक दल र मधेस केन्द्रित शक्तिलाई संवादमा ल्याउने पहल गरे। रविका विगतका सबै अभिव्यक्ति सही थिए भन्ने होइन, उनका आफ्नै राजनीतिक विवाद र भाषिक कमजोरी छन्। तर यो सङ्कटमा उनले एउटा अभूतपूर्व कुरा बुझे, बहुमतले सरकार बनाउन सकिन्छ, तर बहुमतले मात्रै समाजलाई शान्त राख्न सकिँदैन। सङ्कटमा विपक्षी पनि चाहिन्छ। क्षेत्रीय शक्ति।